कसैको लागि काम गर्नु भनेको चाहिँ कम्फर्ट हो, आफ्नो लागि के गर्नु भने चाहिँ रिस्क हो। इफ म कसैको लागि काम गरिरहेको छु भने somehow I'm comfortable with my life. At this time म जहिले पनि केही न कुरा रिस्क लिइरहेको छु क्या। अहिले च्यालेन्जेसहरू जहिले पनि अगाडि हुन्छ। You cannot say no to the challenges. If you working for someone you can say आज भएन भोलि गरौँला, पर्सि भएन निकै पर्सि गरौँला। कम्फर्ट हो क्या त्यो चाहिँ, कम्फर्ट जोन भनौँ न एक हिसाबले। बिजनेस चाहिँ रिस्क हो। र त्यसमा कस्तो भन्दाखेरि पार्टमा अर्को एउटा टपिकमा हामी जाँदाखेरिमा चाहिँ अरूको लागि काम गर्दाखेरि पार्टमा एउटा तपाईँको कस्तो हुने भयो भने तपाईँ कोहीको अन्डरमा बसेर कन्ट्रोल भएर काम गरिराख्नु भएको छ। But when you working for yourself you're free, but that's an illusion. You're not free. Actually you working more than what you normally use to work. But mentally एउटा चाहिँ के हुन्छ भने तपाईँको एउटा ग्रेटिट्युड र ग्रेटफुलनेस चाहिँ अलवेज भइरहेको छ क्या त्यसमा चाहिँ। So at the end of the day तपाईँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ लाइफमा चाहिँ सबैजनाले खोज्ने भनेको at the end of the day एउटा पिस नै हो, एउटा शान्ति नै हो। तर त्यो कुरा चाहिँ जबसम्म तपाईँको एउटा बेसिक एउटा फाउन्डेसन एउटा वेल्थ हुन्न तबसम्म तपाईँ त्यहाँ पुग्न सक्नुहुन्न। यदि तपाईँलाई घाँस पास कपासमै अल्झिरहनु भएको छ भने तपाईँले कहिले पनि म कहूँ एउटा ध्यान, एउटा तपाईँको चाहिँ नि धर्म, एउटा तपाईँको चाहिँ नि स्पिरिचुअलिटी भन्ने आउँदैन कि, गाह्रो छ किनभने मटेरियलिस्टिक वर्ल्ड छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ बिजनेस गर्नै पर्यो।
Vyas Media Network.